नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 साल माघ 14 गते बुधबारका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। रासोपाका नेता बालेन शाहलाई स्थापित गराउन विदेशी शक्तिहरूले ठूलो लगानी गरिरहेको प्रचण्डको आरोप। विचार र सिद्धान्त बिना स्टन्टमा लोकप्रियता हुनेहरूलाई बाह्य शक्तिले प्रयोग गरिरहेको उनको दाबी। रासोपासँग एकताको प्रयास असफल भएपछि दुर्घटना जस्तै बनेको टिप्पणी गर्दै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पार्टीको नाम र चिन्ह जोगाइने बताए। आगामी निर्वाचनमा 121 उम्मेद्वार मैदानमा उतारेर जिताउने उनको दाबी। रासोपाबाट कारबाहीमा परेका पूर्व सांसद ढाका कुमार श्रेष्ठ हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा गरे प्रवेश। अध्यक्ष साम्पाङले अब लागौँ है भन्दै पार्टीमा गरे उनलाई स्वागत। नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारीद्वारा गगन थापा सभापति भएपछि देशभर कंग्रेसको पक्षमा लहर आएको दाबी। भण्डारीले फागुन 21को निर्वाचनका लागि कंग्रेसले 110 जनालाई नयाँ उम्मेद्वार पठाएको र आर्थिक अपचलनमा संलग्नलाई उम्मेद्वार नबनाएको बताए। ढिकुटी मण्डप स्थित फन पार्क जग्गा भाडा प्रकरणमा भ्रष्टाचार मुद्दामा 9 वर्ष 6 महिना कैद र करोडौं जरिवानाको सजाय पाएका बद्री प्रसाद नेउपाने नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश। प्रचण्डले गरे उनलाई पार्टीमा स्वागत। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले युवा मतदातालाई आकर्षण गर्न सामाजिक सञ्जाल महत्त्वपूर्ण हुँदै गएको बताए। कतिपय निर्वाचन क्षेत्रमा मतदाताले प्रत्यक्ष उम्मेद्वार नचिने पनि सञ्जालमा गरिने प्रचारकै कारण निर्वाचन प्रभावित हुँदै गएको उनको भनाई। यातायात कार्यालय चाबेलमा अख्तियारको छापा, कार्यालय प्रमुख सहित 25 जनाको मोबाइल बरामद। नागढुङ्गा स्थित चेक पोइन्टमा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बसबाट लुकाई छुपाई ल्याइएको 16,90,000 रुपियाँ बराबरको 2 किलो 500 ग्राम चाँदीसहित 25 वर्षीय किशन शाह पक्राउ। मस्को क्षेत्रको बलासिखा सहरमा मंगलबार बिहान एक होस्टेलमा आगलागी हुँदा 4 जनाको मृत्यु, 6 जना घाइते। र प्लानिङ बोइज युनाइटेडले सादो बाटो युथ क्लबलाई 4-2 पराजित गर्दै राष्ट्रिय लिग फुटबलमा दोस्रो जित हात पार्यो। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार।